हरेक वर्ष जनै पूर्णिमामा नेपालको एकमात्र शिकार आरक्ष ढोरपाटनमा ठूलो धार्मिक मेला लाग्ने गर्छ। यस वर्ष पनि मेला सुरु भएको छ। देशभरबाट ढोरबराहा मन्दिरमा पूजाआजा गर्न आउने भक्तजन शनिबारदेखि नै ढोरपाटन पुग्न थालेका छन्। एक दशक अगाडिसम्म बुर्तिबाङ बजारदेखि भक्तजन हिँडेरै ढोरपाटन पुग्ने गर्थे भने अहिले सडक पुगेको छ। विक्रम सम्वत 2071 सालमा ढोरपाटन सडकले जोडिएपछि अहिले धेरैजसो गाडीमै जाने गर्छन्। ढोरपाटन जोडिएको सडक राष्ट्रिय प्राथमिकताको आयोजना सालझन्डी ढोरपाटन सडक पर्ने गर्छ। रूपन्देहीको सालझन्डीदेखि नेपालको एकमात्र शिकार आरक्ष ढोरपाटन जोडिएको यो सडक एक दशक अगाडि ट्र्याक खुले पनि स्तरोन्नति नहुँदा यात्राका लागि जोखिमयुक्त भएको हो। बागलुङको बुर्तिबाङदेखि ढोरपाटन उपत्यकासम्मको करिब 32 किलोमिटर सडक खण्डको अवस्था झनै खराब बनेको छ। जनै पूर्णिमाका बेला एकै दिन दशौं हजार भक्तजन।